Hello and namaste, welcome to my channel. It's the KTM Rider. I hope you guys are doing well. आज चाहिँ हामी घुम्नलाई भनेर, घुम्नलाई भन्दा नि आज झर्ना हन्टिङ भनिदिउँ न, घुम्ने ठाउँ चाहिँ फिक्स भएको छैन, त्यही भएर झर्ना हन्टिङ सोचेको हो हुन चाहिँ है। Not sure कता गइन्छ भनेर, but will let you know बाटोमा। एन्ड आज चाहिँ नयाँ साल, सो ह्याप्पी न्यु इयर सबैजनालाई। यो भिडियो हेरेर बस्नुहुने र भिडियो नहेर्ने सबै नेपालीहरूलाई नै डिसेन्ट नेपाली पुरानो र अहिले the KTM rider है को तर्फबाट ह्याप्पी न्यु इयर। न्यु इयरको धेरै धेरै शुभकामना, उन्नति होस्, प्रगति होस्, इच्छाएको पुरा होस्, त्यही कामना गर्दछु। Ride safe, ride hard. Thank you. So हामी चाहिँ अलमोस्ट यो कहाँनिर भने गोकर्ण भन्छ, के भन्छ यसलाई? गोकर्ण भन्छ होइन, गोकर्ण पुग्यौँ। अब यहाँबाट माथि सुन्दरजल साइडतिर लाग्छौँ। यहाँबाट माथि लेफ्ट जाने हो भने चाहिँ हामी माथि पार्कमा पुग्छौँ क्या अरे। एन्ड बाटो राम्रो छ, रमाइलो छ, यतातिर पनि जान सकिन्छ। यता माथिबाट कपन गुम्बा पनि पुग्न सकिन्छ भने आज चाहिँ हाम्रो डेस्टिनेसन यता नभएर सिधै गोकर्णबाट सुन्दरी जलै हुनेछ। हामी पार्कको लागि यहाँबाट माथि जान सक्छौँ। एन्ड अहिले चाहिँ हामी सुन्दरी जल साइडतिर लागौँ है त। बाइक चाहिँ धन्न तान्ने खालको छ, पछि सिधै छ कि बाटो, उकालो छैन कि पछि चाहिँ। ठ्याक्क त्यो एउटा लेभलमा पुग्छ होइन, अनि बाटो सिधा छ कि अफरोड भयो भने त्यो भयो भने गाह्रो हुँदैन नि त होइन। आमा ल टिकट काटेर हो के भयो? 2959। हामी यो निकुञ्जभित्र छिरिसकेका छौँ। अनि आर्मीको एकदमै टाइट चेकिङ छ, टिकट नकाटिकन अगाडि जाने त कुरै हुन्न। प्लस भिडियो खिच्न पनि मनाइ छ, हर्न बजाउन मनाइ छ, हल्ला गर्न मनाइ छ, बोट बिरुवा चुड्न मनाइ छ। त्यही भएर आर्मीको एरियामा चाहिँ अलिकति होस पुऱ्याएरै हिँड्नुपर्छ, मनमर्जी गरेर हुँदैन। फेरि आर्मीको कानुन छुट्टै हुन्छ, आर्मीले समातेर बन्धक बनाएर राख्यो भने चाहिँ छुट्टै समस्या हुन्छ फेरि। ऊ हेर्न, चिसापानी ताल हेर्न, देखिस् बालुवामा कस्तो हैट। यो त होइन होला, सजिलो रहेछ यार बाटो त चलाउनलाई। यो रमाइलो भइरहेछ, बाटोको भाइबै राम्रो छ है।
सो हामी एकछिन रेस्ट गऱ्यौँ, अहिले निक्लिसकेका छौँ। बाटोको सुन्दरताले हामीलाई चाहिँ निक्लिनलाई अलिक मुस्किलै गरिरहेछ। छोड्नै नमन लाग्ने ठाउँहरू छ, हेर्दाखेरि नै आनन्द आउने खालको ठाउँहरू छ, त्यही भएर पनि निक्लिनलाई गाह्रै परिरहेछ। बट केही छैन, अगाडि अझै योभन्दा पनि राम्रो ठाउँ देख्न पाइन्छ भन्ने आश गरेका छौँ। हेर्न ल, जहाँ बसे नि हुन्छ कि होइन त?
सब उस्तै गर्ने क्या।
सो हामी बेलुका जात्रा पनि जाने कोसिस गर्छौँ, भक्तपुरमा जात्रा भइरहेछ। सो अहिलेलाई चाहिँ हामी चिसापानी जाउँ, त्यहाँनिर रमाइलो गरौँ, खाजा खाउँ, then we will see है त। वाह सही, भिडियो खिच, भिडियो खिच, क्या दामी यार। ओ म्यान,
ल ड्रम पो रहेछ।
स्विच गरिस्, क्या बोवा लगाइरहेछ यार आँखाले है। म्या क्या दामी के, shit bro, this feels so good. Cinematic पछि हान्नु होला। बाटो यति रमाइलो छ यार, म त क्या रमाइलो मस्त फिल भइरहेछ, रिल्याक्स फिल भयो कि। न्यु इयर है, एकदम रिल्याक्समा गयो, मान्छे नै छैन नि त। बेस्ट भनेको यो पुरानो रुट चाहिँ आउनै पर्ने रुट रहेछ, मान्छे नभएको एकदम रमाइलो। नयाँ रुट गएको त्यो एकदमै, त्यो हामी अलिकति बालुवावाला रुट गयो भए चाहिँ झ्याउ नै हुन्थ्यो, धुलो पनि उठ्थ्यो होइन, मान्छे पनि धेरै हुन्थ्यो। पुरानो रुट भएर सहिलो भयो अलि। यहाँ चाहिँ नछुइदियोस् भगवान्। ए तिनीहरू त कति अगाडि पुग्यो यार। तर जङ्गलतिर छुट्टिनेको कारणै हुन्छ नि थाहा छ, अझ हाइकिङ गर्दा मेन छुट्टिन्छ नि मान्छेहरू, हिँड्न सक्ने हिँडे हिँडे हुन्छ, नसक्नेहरू आराम गर्दै आउँछ, अनि कोही एउटा बाटो लाग्छ, कोही अर्को बाटो लाग्छ, त्यो बिच बिच छुट्टिने बाटोहरू आयो भने होइन, हाइकिङ गर्दा छुट्टिन्छ क्या धेरै नै त्यसरी।
कसैलाई धेरै हेर्नु मन लागिरहेको छ।
अनि त्यही हो क्या, अनि बाटो बिचमा स्प्लिट भएको हुन्छ नि त। यत्रो ठुलो बाटो छ यार यहाँ त। साथीहरू एकदम रमाइलो भइरहेछ बाटो। अघि चाहिँ अलिकति अप्ठ्यारो थियो भने अहिले चाहिँ निकै सजिलो भएको छ, त्यस्तो गाह्रो छैन। अफरोड भए पनि बाइक चाहिँ जस सम्मै छ, अफरोडमा पनि सम्म छ भनौँ, पिच मात्रै नभए हो, ग्राभल राम्रो भएको छ, चलाउन मजाले सकिन्छ, त्यस्तो समस्या छैन। तपाईँहरू पनि आउनु होला, बाइक पनि आउँछ, स्कुटर पनि आइरहेछ। तर स्कुटर लिएर आउनुहुन्छ भने चाहिँ पुरानो बाटो नआइकन नयाँ बाटो आउनु भन्छु म चाहिँ। अलिकति बाटो चिप्लो पनि छ, टायरलाई गाह्रै पर्छ भन्ने लाग्छ। भ्यू चाहिँ एकदम कडा देखियो यहाँनिर, तर बाटो चाहिँ नराम्रो होइन है अहिले त, धेरै इजी है बाटो। हेर्न ल, पिचै जस्तो छ के अलमोस्ट। ओ ड्याम, ड्याम पछाडि हो कि अगाडि हेर, नक्सा देखायो नि त त्यहाँनिर। OP OP view OP man, this is so good. यहीँ बसौँ म एकछिन, ए ड्यामै त्यहीँ रहेछ।
यही हो के ड्याम। ल हेर्मा उता गएको भए कहाँ पुग्थ्यो भन् त, झन्डै उता गएको के। ओ This looks pretty good, man. Oh no, मेरो बाइक जान्छ, ठोकिन्छ यार, मन ठोकिन्छ मेरो। दिँदैन,
भर्खरै मान्छे आएर रोकिरह।
यहीँ रोकिदिउँ त्यस्तै।
पिनी कसले खाने है?
त्यही त है,
कसले खाने?
मिठो छ यार। तर कस्तो गाह्रो यार, अँध्यारो। ओहो अँध्यारै भयो यार यहाँ त। ल मा हेर्न, लाइटै बल्यो हेर्न, लाइट देखिरहेछ यार यहाँ, कस्तो अँध्यारो, घामै यतातिरको गयो जस्तो यार। अब त लाइटै युज गर्नुपर्ने भने जस्तो।
उयो भिडियोमा राख्न।
किन मेरो गीतलाई?
अँ ल अनै छ।
Ready, 1 2 3 go.
हामी रेडी नै हो।
कस्तो मलाई यो झार देखेँ क्या।
सो हाम्रो चाहिँ खाजा खान सकियो। यहाँ एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ, खाजासाजा खायौँ, अलिकति माइन्ड पनि फ्रेस भयो, नेचरको मजा लियौँ। अब चाहिँ घरतिर फर्किने भन्दा पनि भक्तपुर जाँदैछौँ। भक्तपुरमा गएर हामी जात्रा हेर्छौँ। के को जात्रा भाइ?
बिस्का जात्रा।
बिस्के जात्रा होइन, बिस्के भन्छ, बिस्का भन्छ, बिस्का जात्रा हेर्न जाँदैछौँ। सो भक्तपुरमा गएर भेटौँला। जात्राको अलिअलि फुटेजहरू तपाईँलाई देखाउनेछु। So see you guys at Bhaktapur. बाटोमा नि अलिअलि फुटेजहरू देखाउँछु है त। See you. ल जाउँ। सो अहिले चाहिँ हामी भक्तपुर पुगिसकेका छौँ एन्ड अब बाइक पार्क गरेर जात्रा खोज्नुपर्ने छ फेरि। हुन त हुने मेन गेटतिरै हो रे, बट फर्स्ट बाइक पार्क गरौँ, then we will see. पार्किङै यतातिर खतरै रहेछ नि गर्ने हो भने त।
फोटो खिचिदियो।
सो हामी चाहिँ लिङ्ग ढलिसकेको छ, लिङ्ग ढलेर फर्किँदैछौँ। फर्केर अब अरू के देख्यो भने पनि देखाउनेछौँ। एकदमै रमाइलो एक्सपिरियन्स रह्यो। यो साइडमा ढलेर त्यताको साथीभाइहरू रमाइलो गरिरहनु भएको थियो, खुसी मनाइरहनु भएको थियो। एन्ड अलिकति मन्दिरमा पनि क्षति पुगेको छ, बट नो वरिज, अब चाडै यस्तो छ के गर्ने।
चारवटा कति हो? 300। त 500 मात्र।
मेरो एक रुपियाँ पनि खर्च भएको छैन। वेट के चिज ए
डिप डिप
Cheers. Cheers.
ल जाउँ केटा हो। हेलमेट नतान, हेलमेट नतान, मैले सुतेको हेलमेट ताना।
एकदमै थकाइ लाग्यो। हामी यहाँबाट भक्तपुरबाट निक्लिसकेका छौँ। अब भिडियो यहीँ नै एन्ड गर्नुपर्ने हुन्छ। भिडियोलाई धेरै लामो बनाएर नतन्काउँ होइन। राम्रो राम्रो भिडियोमा देखाउनु पर्ने कुराहरू मैले देखाइसकेको छु। त्यही अनुसारले हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्छु। So see you guys in next vlog. यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कुनै गुनासो छ भने कमेन्ट पनि गरिदिनु होला। अनि आउँदो भिडियोहरूलाई चाहिँ हेर्नको लागि चाहिँ बेल आइकन पनि दबाएर राखिदिनु होला। So see you guys in next video. Happy new year. New year राम्रोसँग मनाउनु होला। Thank you so much, यसरी साथ दिइरहनु भएको छ। So see you guys in next video. Thank you. Light छ हेर्न दामी है। के भयो है?
त्यो अगाडिको हेडलाइटको निस्केको रहेछ हेरेर।
ए त्यो हेरे हेरे गर्छ फेरि।